अनस्क्रिन नआएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ, उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ।
आज हामी यो चपली हाइट 3 को एनाउन्समेन्ट यो समारोहमा छौँ र जतिजना आइदिनु भएको छ, यहाँ सबैलाई धेरै धेरै हार्दिक म स्वागत गर्न चाहन्छु। र म अर्जुन कुमार, यस चलचित्रका निर्माता। भाइ, यो एकजना लाउनुहोस्, एकजना कोही आउनु। किन आउनु त? उयो अर्को आउनु। यो चपली हाइट 3 को विषयमा निकेश खड्का र यस फिल्मका डाइरेक्टर निकेश खड्कालाई म यहाँ आफ्नो भनाइ राख्न अनुरोध गर्दछु।
हेलो, नमस्ते यहाँ सबैजनालाई। अर्जुन दाईसँग चाहिँ यो मेरो दोस्रो प्रोजेक्ट हो कार्तिक पछि। चपली हाइटको यो भनौँ न, लगभग हामी एक वर्ष अगाडिदेखि नै जब एउटा कन्सेप्ट निस्केको थियो, त्यहाँदेखि नै सहकार्य, जब अर्जुन दाईलाई मैले सुनाएँ, उहाँले मन पराएपछि चाहिँ यसलाई चपली हाइट एउटाको जुन सिरिज छ त्यसमा अगाडि बढाउँ भनेर सल्लाह भएपछि हामी अगाडि बढेको। र त्यसपछि भनौँ न सबैजना जोडिँदै कथालाई पनि एउटा राम्रो, भनौँ न एउटा राम्रो बनाएर अहिले हामी फिल्मको लागि तयार पारेका छौँ। त्यही हो, अब हामी चाँडै नै फ्लोरमा जाँदैछौँ।
यस चलचित्रका नायक र हामीले अब मैले चाहिँ अब यो हरेक सिनेमामा चपली हाइट सिरिजमा चाहिँ केही न केही कलाकारहरू मैले नयाँ लिने गरेको छु। त्यस अन्तर्गत मैले प्रतीक, त्यसपछि महेश, मलाई अगाडि त थाहा छैन सिनेमा के छ भनेर, मेरो लागि चाहिँ नयाँ हो। महेशलाई अगाडि लिएर आएको छु र महेशको केही कुराहरू छ भने बिस्तारै कुरा गर्दै जाउँ, त्यसपछि अनि यहाँहरूलाई म फ्लोर ओपन गर्छु।
सबभन्दा फर्स्टमा दाइलाई धेरै धेरै धन्यवाद। अनि तपाईँ सबै, तपाईँहरू जुन आउनुभएको छ यहाँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। मैले भन्नुपर्ने खास स्पेसल कुरा त केही पनि छैन है। एक्साइटमेन्ट छ, रमाइलो हुँदैछ, हामी काम गर्दै पनि छौँ, रमाइलो हुँदैछ। हो, एउटा राम्रो सिनेमा बनाऊँ भन्ने एउटा जर्नीमा छौँ, अब त्यही नै हो।
सबैजनाले हाम्रो अब टिममा हुनुभएको साथीहरू हुनुहुन्छ, हामी सबै मिलेर 100% गर्ने प्रयास गर्दैछौँ। Let's see, भन्नु त केही पनि छैन अहिलेलाई।
अहिले सबै नभनौँ, पछि भन्दा पनि हुन्छ। त्यसपछि यो सिनेमाको हामीले सम्पूर्ण कलाकारहरू कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ र यसमा स्वस्तिमा खड्का चाहिँ हामीले सिनेमामा लिँदाखेरि चाहिँ हामी अलिकति बढी एक्साइटेड छौँ, किनकि भर्खर भर्खर स्वस्तिमाले पनि राष्ट्रिय अवार्ड जस्तो एउटा गरिमामय पुरस्कार पनि पाइसकेको र योभन्दा अगाडिको चलचित्र बुलबुलमा उसले धेरै राम्रो वाहवाही पाएको छ। र हामीले यो चलचित्रमा चाहिँ स्वस्तिमालाई एउटा डिफ्रेन्ट खालको रोल दियौँ, एउटा डिफ्रेन्ट खालको क्यारेक्टर प्ले गरौँ र स्वस्तिमाले यस्तो खालको रोल गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर हामीले धेरै रिसर्च गरेर, धेरै सोचेर र डाइरेक्टर र म धेरै बस्यौँ। हामी धेरै लगभग 5-6 महिना त यही काममा हाम्रो समय बित्यो र आज स्वस्तिमा हाम्रो अगाडि हुनुहुन्छ र मलाई लाग्छ स्वस्तिमालाई पनि यो चलचित्र खेल्दाखेरि रमाइलो नै हुन्छ होला र स्वस्तिमाको मुखबाटै सुनौँ केही कुराहरू।
हेलो, गुड आफ्टरनुन सबैजनालाई। Thank you so much for coming. अब मैले भन्नुपर्ने कुरा सबै अर्जुन दाइले भनिदिनु भयो, कस्तो क्यारेक्टर गर्न लाग्यो, के गर्न लाग्यो भनेर। एनिवेज, I'm really happy यो टिमसँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ। फर्स्ट एन्ड फरमोस्ट म जहिले पनि के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो, टिम हो भनेर भनिरहेको हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट then मैले योपालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन। त टिम बलियो छैन भन्न खोजेको होइन कि, तर टिम त अभियसली चपली हाइट 3सम्म आउनु भनेको नै र प्लस निकेश दाईसँग मैले अरू पनि कामहरू गरिसकेको छु, not feature मुभिजमा चाहिँ, बट then भिडियोमा अर्जुन दाईको प्रिभियस मुभिजहरू पनि एकदम राम्रो गरेको छ। बट then यो मुभीमा मलाई एसोसिएट हुनु चाहिँ टिमभन्दा पनि अझ स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर र मैले गर्न लागेको क्यारेक्टर पनि I think केही डिफ्रेन्ट हुन्छ भनेर सोचेर चाहिँ गर्न लागेको छु। हामीले एक्साइटेड। अब let's see कस्तो छ। अहिलेसम्म हामी स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ काम चाहिँ, हुन्छ स्मुथ भइरहेको छ। I hope फ्लोरमा पनि त्यसरी नै जान्छ होला। आउटपुट एउटा चाहिँ जुन हामीले स्क्रिप्टिङ गर्दाखेरि पिक्चराइजेसन आउने अहिलेसम्म चाहिँ एकदमै I'm really hopeful र एकदमै एक्साइटेड पनि छु। Let's see के हुन्छ। र यहाँ हाम्रो टिममा पनि एक्टर्सहरू हुन्छ नि, मेरो को एक्टर्सहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। महेश दाई अब धेरैजना अब अभियसली अनस्क्रिन नआएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ, उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ। म बुलबुल गर्दादेखि मेरो बुलबुलमा पनि उहाँ टिचर हुनुहुन्थ्यो, मलाई समटाइम्स आएर क्लास पनि दिनुहुन्थ्यो होइन। So is really good actor, मैले भन्नु सुहाउँदैन, बट स्टिल उहाँहरूलाई अलिकति मैले परिचय दिँदाखेरि चाहिँ सुपुष्पासँग मेरो फर्स्ट टाइम, हाम्रो दाईहरूसँग दुईजना दाई चाहिँ अब मेरो उहाँसँग पनि फर्स्ट टाइम नै छ। बट then I think राम्रै हुन्छ होला यो association. All the best to us. Thank you very much.
त्यसपछि हाम्रो अर्को एक्साइटमेन्ट चाहिँ सुपुष्पा हो। सुपुष्पालाई हामीले सिनेमामा सुपुष्पा पनि लिएका छौँ र सुपुष्पा पनि one of the leading lady हो यो चलचित्रको र सुपुष्पाको मुखबाट केही सुनौँ।
नमस्ते सबैजनालाई। Thank you so much all of you for coming. अनि रणवीरमा चाहिँ मेरो क्यारेक्टर अलि अब डिफ्रेन्ट थियो होइन योभन्दा, यसमा चाहिँ अलि धेरै नै डिफ्रेन्ट छ। मैले केही अलि अर्कै छुट्टै टाइपको केही गर्न सक्छु कि भनेर पनि यो मुभीमा आबद्ध भएको हो। अनि अर्जुन दाईलाई अनि लिङ्गेश दाईलाई thank you so much भन्न चाहन्छु। अनि होपफुली मुभी राम्रो हुन्छ। Thank you so much.
र आमिर गौतम, जसको कारणले चपली हाइट भन्ने सिनेमा जन्म्यो, फेरि हामीले यो चलचित्रमा पनि लिएका छौँ र मेरो धेरै नजिकको साथी प्लस चपली हाइट जन्मिनुमा आमिर गौतमको ठुलो हात छ मेरोभन्दा पनि। अहिले चपली हाइट 3 सम्म आइपुग्दा आमिरको केही भनाइ छ भने प्लिज।
Thank you अर्जुनजी। सबैजना पत्रकार मित्रहरूलाई आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। खासमा एउटा सुरुमा चपली हाइट सुरुमा गर्दाखेरि चाहिँ मैले अर्जुनजीले मलाई बोलाउनु भएको थियो। दिपेन्द्रजीलाई पनि सम्झिन चाहन्छु, दिपेन्द्र के खनाल, म उहाँलाई पनि सम्झिन्छु। त्यो बेलामा स्क्रिप्ट हामीले पहिला पढ्यौँ। त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ त्यो स्क्रिप्टमै केही किसिमको पोजिटिभ भाइब्स, यो फिल्मले केही गर्छ भन्ने त्यो भएको थियो। र त्यस्तै भाइब्स चाहिँ यो फिल्मको स्क्रिप्टमा मैले अहिले पढ्दाखेरि पनि सेम स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेको छ र एउटा राम्रो टिमसँग मैले काम गर्न पाएको छु।
चाहिँ त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामीले अहिलेसम्मको हेर्दाखेरि एउटा राम्रो फिल्म बन्छ भन्ने आश गरेको छु। खास भन्ने हो भने मैले भन्नुभन्दा पनि अब अर्जुनजी चपली हाइटको आविष्कारक हुनुहुन्छ, धेरै कुरा अर्जुनजीले भन्नुहुन्छ। हस्, thank you.
त्यसपछि बिल्कुलै नयाँ कलाकार हामीले यसमा एकजना भित्राएका छौँ, प्रतीक श्रेष्ठ। प्रतीक, केही दुई शब्द।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। यस्तो मौसममा नि आइदिनु भयो होइन, हामीलाई साथ दिनु भइरहेछ। मेरो नाम चाहिँ प्रतीक मान श्रेष्ठ हो र यो फिल्डमा र यो टिममा चाहिँ म सबसे यङ्गेस्ट एन्ड न्युएस्ट भन्नुपर्छ। सो लाइक मेरो चाहिँ दाइसँग पहिलेदेखिको नाता थियो, चिनिरहेको होइन, त्यो भएर चाहिँ मलाई नि इन्ट्रेस्ट थियो यस्तोमा गर्ने चाहिँ। त्यो भएर चाहिँ मैले दाइलाई रिक्वेस्ट गरिरहेको थिएँ, उहाँले नि भन्दै हुनुहुन्थ्यो गराउँछु गराउँछु, पर्ख भाइ पर्ख भनेर। अहिले लास्टमा चाहिँ यो मोमेन्टमा आइपुगेछौँ हामी। Really feeling excited and like bit nervous as well, so hope it all goes well. Thank you for your thank you.
यो अब जस्तो यो थिम पोस्टर आएको छ तपाईँहरूको होइन, त्यस्तो नयाँ पनि देखिरहेको छैन कि मैले पोस्टरमा।
धन्यवाद।
यो जुन आज निकाल्नु भएको छ नि, यो हतार गरेर निकाल्नु भएको कि होइन, यति मिडियालाई आज देखाइदिउँ नि त भनेर गर्नुभएको एउटा प्रश्न यो। र अब यो तेस्रो फ्रेन्चाइजीसम्म आइपुग्दाखेरि चाहिँ एउटा सेक्ससँग रिलेटेड थियो फिल्म कन्टेन्ट, अर्को भूतसँग थियो, लभ रिभेन्ज थियो होइन। अब यसको चाहिँ के छ थिम भनिदिनु होला थोरै।
अनि यस्तो छ, सबभन्दा पहिला भट्टराईजीको क्वेसनमा अब हामीले यो फर्स्ट लुक पोस्टर हामीले लन्च गरेको हो। अब यसमा नौलोपन भनेको अब यसमा के गर्ने त्यो चाहिँ अब आइडिया भएन होइन। अब हामीले जे गर्नुपर्ने त्यो चाहिँ गरेको हो। अब हामीलाई अलिकति ऊर्जा आओस्, कमसेकम पोस्टर आइसक्यो, अब केही न केही गरौँ भन्ने अलिकति भावना जागोस्, अलिकति भनौँ न अगाडि बढोस् भनेर हामीले फर्स्ट लुक कुरा के अरे हामीले यहाँलाई सार्वजनिक गरेको हो। हुन त अब फर्स्ट लुक नगरिकन सुटिङ सुरु गरायो भने हुन्थ्यो। र अर्को कुरा, अर्को के थियो क्वेसन?
अर्को यो थिम स्टोरी थिम,
थिम चाहिँ अब कस्तो भनेदेखि सिनेमा भनेको सधैँ एउटै थिममा अथवा एउटै प्लटमा सिनेमा बन्नुपर्छ भन्ने छैन। तर पनि प्लट त सेम हो। यसमा पनि के अरे तपाईँले भने जस्तै सबै कुरा छ। तर हामीले त्यो बेलाको चपली हाइट 1 बनाउँदा र चपली हाइट 2 बनाउँदा र यो 3 बनाउँदासम्म आउँदाखेरि चाहिँ हामीले पक्कै पनि टेक्निकल्ली हामीले के अरे स्क्रिप्टिङहरूमा, कथामा सबैमा हामीले केही न केही नौलोपन दिएका छौँ र यसमा पनि यहाँले नौलोपन पाउनुहुनेछ र केही न केही पक्कै पनि नयाँ कुरा पाउनुहुनेछ भन्ने मैले यो चाहिँ आश्वस्त बनाउन चाहन्छु।
थिम भन्न मिल्दैन, मेरो प्रश्न त्यो थियो।
अनि थिम भन्यो भने त मैले फेरि पुरै फिल्मको स्टोरी भन्दा नि भइहाल्यो होइन। स्टोरी त म भन्नु फेरि डाइरेक्टरले मलाई नभन भनेको छ, अहिले डाइरेक्टरको पाला आएपछि सोद्धा हुन्छ कि प्लिज।
होइन, जस्तो अब यो चप्ली हाइट भन्ने बित्तिकै मान्छेलाई दिमागमा एउटा माइक दिनु न, ठिक छ, मेरो आवाज सुनिरहेको छ नि?
माइक दिए भइहाल्यो।
ओके, चप्ली हाइट भन्ने बित्तिकै मान्छेको दिमागमा अर्कै खालको बत्ती बल्छ कि है, कथा यस्तो होला, यो टाइपको होला हुन्छ। स्वस्तिमाजी र सुपुष्पाजीलाई मेरो प्रश्न, तपाईँहरूको त्यो खालको सोच बोकेर दिमागमा त्यो खालको बत्ती बलेर तपाईँहरू यसमा कनेक्सन हुनुभयो या अरू कुनै रिजन जसले चप्ली हाइट 3 गर्नलाई तपाईँहरूलाई उत्प्रेरित गर्यो?
त्यो भन्नाले
भनेको सेक्स कन्टेन्ट हो, क्राइम हो, थ्रिल हो, धेरै छ नि त चप्ली हाइट भनेको। वान त अब एकदम धेरै थियो, टू अलिक कम भयो, बुझ्नुभयो मेरो कुरा?
त्यो सेक्स भन्दा पनि भइहाल्यो। त्यस्तो वान पनि मैले हेरेको थिएँ, त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गराएको थियो, I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला, तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ थिएन जस्तो लाग्छ। मोर थ्रिलर मुभी थियो होला होइन। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्नाले त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर नै हो। मैले अब धेरै भन्नु पनि मिल्दैन, more thriller and story based, crime based नै भनौँ। अब मैले फेरि भन्न मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
तपाईँलाई के कुराले चाहिँ एकदम फिल्म गरौँ गरौँ भन्ने लाग्यो?
त्यही मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्टमा भन्दा म जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टेड भएको थिएँ यसको लागि चाहिँ फिल्ममा।
सुपुष्पाजी त सरप्राइज हुनुभयो कि स्वस्तिमाजीको त न्युज आएको थियो, हामीले लेखाएको थियौँ होइन, तपाईँ सरप्राइज हुनुभयो, तपाईँ कसरी यसो हुनुभयो, किन हुनुभयो?
त्यही हो, अब स्टोरी पढेर होइन, अनि त्यसमा चाहिँ क्यारेक्टर अलिक धेरै नै डिफ्रेन्ट छ क्या मैले पहिला गरेको मुभीहरूभन्दा।
सुनिएन।
क्यारेक्टर चाहिँ अलिक धेरै मलाई मन पनि पर्यो, स्क्रिप्ट पनि एकदमै राम्रो लागेर अनि आबद्ध भएको हो।
मैले यसमै थपिहालेर चपली हाइट टिम चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ अलिक अनलकी मानिन्छ कि। विनिताजी आउनुभयो फर्स्टमा, उहाँको करियर त्यति राम्रो ग्राफ भएन। मरिस्काजी र परमिताजी आउनुभयो, उहाँहरूको करियर ग्राफ पनि त्यति राम्रो भएन। यहाँले के सोच्नु भएको छ त्यो ग्राफलाई लिएर?
त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो, लकी अनलकी भन्ने कुरा चाहिँ I think कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ जस्तो लाग्छ।
होइन, यस्तो त्यो चपली हाइट 3, चपली हाइट भन्ने सिनेमामा जुन हिरोइनहरूले खेलिसकेपछि अनलकी भन्ने कुरा चाहिँ म चाहिँ मदन कुरा अलिकति असमर्थ छु, किनभने चपली हाइट 1 खेलिसकेपछि विनिता बराललाई सिनेमामा लिनलाई लगभग लाइन थियो होला, तर उहाँको दुई तिनवटा सिनेमा आयो, आएपछि अब उहाँले स्क्रिप्ट चुज गर्न जान्नु भएन या कथा या टिम होइन, या त उहाँले नै नराम्रो गर्नुभयो होला होइन, त्यो हिसाबले नत्र त उहाँले खेलिसकेपछि विनिता बरालकोमा धेरै लाइन थियो प्रोड्युसरको। त्यसपछि सेकेन्डमा पनि मरिस्का पोखरेल र पारमिता राणा आफ्टर चपली हाइट 2 उहाँहरू दुईजनाले राम्रै काम पाउनुभएको थियो, राम्रै गर्नुभएको थियो। अब नेपाली चलचित्रको लगभग सिनारियो हालत कस्तो छ भन्ने कुरा त यहाँहरूले पक्कै पनि सबैलाई थाहा छ। उहाँले के के कुरामा उहाँहरू चुक्नुभयो, त्यसरी चाहिँ अलि नभन्नु होला।
ठिक छ दाइ, तपाईँलाई नै दुईवटा प्रश्न छ त मेरो। सौगातजीलाई अफिसियल भनेरै न्युज आएको थियो, उहाँ रहनु भएन फेरि फिल्ममा। साम्राज्ञीजीलाई अफर गरिएको थियो भन्नुभयो, उहाँले नाम फेर्नुपर्छ भन्ने शर्त राख्नुभयो भन्ने थियो समाचार, के थियो?
सौगातजीको कुरा गर्दा चाहिँ अब सौगात हाम्रो सिनेमामा इन्ट्री भएको पनि हो, तर सौगातले हाम्रो जुन समयमा सुटिङ गर्न नसक्ने हिसाब नसकेको कारणले गर्दाखेरि चाहिँ, किनकि सौगातसँग अब भदौमा, असोजमा, कार्तिकमा, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ हरेक महिना सिनेमा रहेछ भन्दाखेरि हाम्रो सिनेमालाई जति टाइम दिनुपर्ने त्यो टाइम उहाँसँग नपाएको कारणले गर्दाखेरि उहाँले आफूले सरी भन्नुभएको हो, उहाँले नै छोड्नुभएको सिनेमा, हामीले छोडाएको।
त्यसमा त्यहाँ सृष्टिजीको अफर आएको भन्ने कुरा नि छ।
अनि सृष्टि पनि यो सिनेमामा अफर आएको भनेर अब सृष्टिलाई लिने कि भन्ने सोचेँ कि सृष्टि एउटा राम्रै कलाकार हो।
सौगातजीले अफर, सौगातजीले भन्नुभयो।
सौगातले त भनेको छैन, सौगातले सृष्टिलाई राख्नुपर्छ भनेर त भनेको होइन। सृष्टिलाई अब एउटा राम्रै कलाकार हो, सृष्टिलाई पनि राख्दा के फरक पर्यो? हामीले सौगात र सृष्टिको उहाँहरू लिभिङ टुगेदर हुनुहुन्छ या उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि हामीलाई मतलब भएन नि, किनकि उहाँहरू चाहिँ हाम्रो लागि विशुद्ध सौगात एकजना कलाकार हो र सृष्टि एकजना कलाकार हो, त्यसरी हामीले लिन खोजेको हो। तर उहाँहरूको टाइम पाएन, किनकि अब आजकल कलाकारहरू धेरै बिजी हुनुहुन्छ होइन, त्यो कारणले गर्दा हामीले उहाँले सरी भन्नुभयो। त्यसैले अब हामीले त सिनेमा त बनाउनै पर्ने छ, त्यो हिसाबले कार्तिकमै फेरि सुटिङ गर्नुपर्ने छ हाम्रो सिनेमा।
ओके, साम्राज्ञीजीको कुरा के थियो?
साम्राज्ञीजीको चाहिँ मैले त अफर गरेको छैन, अब कसैले अब यहाँ कसैले गराएको थाहा भएन है, कसैले गरेको छैन, मैले त अफर गरेको छैन साम्राज्ञीलाई चाहिँ, मैले चाहिँ अफर गरेको छैन
कुरै भएको होइन।
ठिक छ, तपाईँको टिम बसेको थियो, उहाँलाई स्टोरी मन पर्यो, साइन गर्नुभयो।
होइन। टिम अब कुरा भयो होला कसैसँग, अब डाइरेक्टर साहब यहीँ छ, जस्तै रिकेश खड्का अब वान अफ the भनौँ न हरेक दिन सायद उसको म्युजिक भिडियो रिलिज हुन्छ होला, सायद म्युजिक भिडियोको बारेमा कुरा गर्यो या के गर्यो त्यो चाहिँ थाहा भएन। तर सिनेमाको उसमा चाहिँ सबैले 3को लागि भनेर मैले चाहिँ साम्राज्ञीसँग कुरा गरेको छैन।
निकेश दाईको कुरा सुनौँ न त, दाइले भिडियो अफर गर्नुभएको थियो।
निकेश मेबी अब त्यो चाहिँ
होइन, हामीले त्यो भनौँ न अफिसियली कुरा त्यस्तो चाहिँ केही भएको होइन, एउटा सरसल्लाह चाहिँ भएको थियो।
नाम चेन्ज गर्ने कुरा के थियो भएको अफर?
होइन, एकदम त्योसम्म कुरा पुगेको थिएन खास, जस्ट हाम्रो कुरा एकदम अफिसियली भन्दा पनि एकदमै नर्मल कुरा भएको हो, त्यति मात्रै हो, त्यस्तो खासै केही भएन। अनि अरूसँग पनि अब लगभग भनौँ न फिल्म गर्ने भनेर अरू आर्टिस्टहरूसँग कुराहरू चाहिँ भइराखेको थियो होइन, जस्ट एउटा स्क्रिप्ट बेस लाइनमै हुँदाखेरि कुराहरू चाहिँ चलिरहेको हो, तर त्यस्तो अफिसियली चाहिँ हामीले कुरा गरेको छैनौँ।
निकेशजी, जस्तो यहाँलाई चाहिँ अर्जुनजीको ब्यानरमा तपाईँ लगातार हुनुहुन्छ होइन, बाहिरको प्रड्युसरहरूलाई समय दिन नभ्याउनु भएको हो कि अफर नआएको हो कि के, अलिकति क्लियर गरिदिनु न है।
होइन, यस्तो हुन्छ, अब मेन अर्जुन दाईसँग जोडिसकेपछि चाहिँ हुन्छ नि त्यो प्रोजेक्टले चाहिँ एउटा राम्रो ठाउँ पाउँछ भनौँ न, जुन मैले एउटा जुन राम्रो यदि बनाएँ भने पनि हुन्छ नि त्यो ठाउँमा पुर्याइदिने जुन अर्जुन दाईको एउटा त्यो खुबी छ होइन, त्यो चिज हुन्छ भनेर एउटा एक्सपेक्टेसन साथ अर्जुन दाईसँग गरेर हुन्छु नर्मली।
बाहिरको प्रड्युसर अरू प्रड्युसरलाई ट्रस्ट नगर्नु भएको हो तपाईँले
होइन, अहिले त अझै म स्टार्टिङ फेजमै छु नि त अहिले पनि।
कि तपाईँले ट्रस्ट नगरेको? मेरो प्रश्न यो छ।
अब अहिले स्टार्टिङ फेजमै छु भनौँ न, अब मलाई नै त्यस्तो ट्रस्ट नगरे पनि हुनसक्छ, त्यो अहिले मैले अझ देखाउने काम बाँकी छ नि त अर्जुनले होइन।
जस्तो डाइरेक्टर एउटा प्रश्न मेरो, जस्तो तपाईँले चपली हाइटको डाइरेक्टर निरञ्जन दाईलाई र अर्जुन दाईलाई चाहिँ चपली हाइटले चाहिँ नेपालमा अश्लील डायलगहरू भित्रायो भन्ने आरोप लाग्यो र त्यसपछि जति पनि फिल्महरू बने सबैमा चपली हाइटकै नाम जोडिन्थ्यो त्यो बेलामा होइन, फिल्म बन्दाखेरि। अहिलेको चपली हाइट 3ले चाहिँ के भित्राउनु भयो?
त्यस्तो अब हामीले त्यस्तो भनेर केही पनि सोचेको छैन होइन। यसमा चाहिँ अब विशुद्ध एउटा भनौँ न, it's एउटा क्राइम थ्रिलर मुभी हो यो होइन। यसमा जुन पोस्टरको कुरा पनि अघि उठाउनु भएको थियो, पोस्टरमा चाहिँ खास हामीले क्यारेक्टर छ क्या सबैजना जुन देखिराखेको छ, यही क्यारेक्टर बेस्ड नै फोटो हामीले गरेको हो अफिसियली चाहिँ। यसमा एउटा राम्रो तपाईँले भनौँ न कथा पाउनुहुन्छ, एउटा राम्रो फिल्म पाउनुहुन्छ भनौँ।
निकेशजीलाई नै एउटा सोधेँ, त्यसपछि स्वस्तिमाजीमा आउँछ। तपाईँले पोस्टरमा एकदम तपाईँ सिमेट्रिक देखिहाल्नु भयो भन्नुभएको छ। स्वस्तिमाजीको चारवटै पोस्टरमा हुनुहुन्छ, एउटै पोजमा हुनुहुन्छ उहाँ, एउटै प्रस्तुत गरेको छ, एउटै पोस्टरलाई यति धेरै डेकोरेसन गर्न जरुरी थियो र एउटै मात्रै यो पछाडिको राखिदिनु भएको भए पनि हुन्थ्यो नि, सबैले एउटै बताइरहेको
होइन, यस्तो छ, यो विषय चाहिँ म बोल्छु। यो सबै प्रिन्ट चाहिँ मेरै अफिसमा गरेको हो, यो सित्तैमा पाउँछ होइन, मलाई पैसा पर्दैन, एउटा मात्रै भएको भए हुन्छ र स्पेस पनि छ यहाँ होइन। र हामीले धेरै फोटो खिच्यौँ, स्वस्तिमाको यो फोटो सबैभन्दा राम्रो लाग्यो र सबै पोस्टरमा यही राखेको, यसमा खासै त्यतै उन्नति छैन।
ठिक छ। स्वस्तिमाजीलाई ल, तपाईँले बुलबुलमा क्यारेक्टर एकदमै राम्रो एप्रिसिएसन भयो, नेसनल अवार्डसम्म जित्नुभयो। हजार जुनीसम्ममा तपाईँको क्यारेक्टरलाई लिएरै प्रश्न उठ्यो, यदि नेसनल अवार्ड विनिङ एक्ट्रेसले यो रोल नै किन गर्नुभयो भनेर एकदमै फिक्का देखियो भन्नुभयो। अब चपली हाइट 3मा चाहिँ के छ, तपाईँले त्यो नेसनल अवार्ड विनिङ एक्ट्रेसको ट्यागलाई जसरी मेन्टेन भएन भने हजार जुनीसम्म मेन्टेन भयो।
म त्यो नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु। त्यो नेसनल अवार्ड पाएको हो, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ, अहिलेसम्म नेसनल अवार्ड पाएको छैन त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दिनँ। र 1000 दिनसम्म गर्नलाई पनि मैले नेसनल अवार्ड पहिला पाएको भए चाहिँ राम्रो गर्थेँ भन्ने पनि होइन होइन। यस्तो मैले सबैमा आफ्नो बेस्ट दिन ट्राई गर्छु। 1000 दिनसम्म के कुरामा चुकेँ होला त्यसमा अब म पनि अभियसली एक्सेप्ट गर्छु त्यो कुरा होइन। तर यसमा पनि मैले त्यो एउटा थिङ्किङ चाहिँ हुँदैन कि नेसनल अवार्ड पाएको हो त्यही भएर मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ, तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ र एज एन एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी राम्रो काम गर्नुपर्ने हो भनेर चाहिँ I try my best. तर अहिलेसम्म सुटिङ भएको छैन होइन, सो अब कतिसम्म हुन्छ त्यो चाहिँ हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ अब हामी स्क्रिप्टमा बसिरहेको छौँ, डायलग्सहरूमा बसिरहेको छौँ होइन। सो अहिलेदेखि नै हामी आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छौँ। त्यो नेसनल अवार्ड चाहिँ अब यतातिर जोड्नु नै I think मेरो लागि चाहिँ प्रेसर मात्रै हुन्छ कि, सो त्यसलाई साइडमा राखेर आफ्नो काम मात्रै गरौँ।
ट्राइपड बोकेर आउनुपर्छ नि, ट्राइपड बोक्नु आउँदैन
तपाईँको
अर्जुन दाईलाई एउटा प्रश्न छ, जस्तै अब फिल्म धेरै कम बनिराखेको छ।
यो पनि हजुर ए भयो।
लास्ट क्वेसन एउटा, जस्तो तपाईँले दिपेन्द्र के खनाललाई चाहिँ चपली हाइटको जन्मदाता भन्दै हुनुहुन्छ तपाईँहरू तिनजना होइन, यो फिल्ममा दिपेन्द्र दाई नअट्नुको कारण के हो दाई?
हजुर, नअटेको होइन, दिपेन्द्र पनि बिजी भएर खास केही पनि होइन। अब गरौँ भनेको अब दिपेन्द्र के खनाललाई यही रेस्टुरेन्टमै बसेर पनि भाइ गरौँ त भन्दाखेरि अब होइन अहिले म अहिले भ्याउँदिनँ होला भनेपछि अब उसँग काम गर्न नसकेको हो, त्यस्तो केही होइन। अब यस्तो नि जन्मदिनी भए पनि कहिले कर्मदिनी अरू पनि हुनसक्ने, जन्मदिनी बाउ एउटा भए पनि होइन उसलाई कर्मदिनी धेरै मान्छेहरू हुन्छ, त्यही मध्येमा यो चपली हाइट 3 पनि परेको छ। र सम्पूर्ण सबैलाई यहाँसम्म आइदिनु भयो, हाम्रो यो पानीले गर्दाखेरि पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।